बडो कारुणिक दृश्य देखा पर्यो।
हजुर
म्याकुरी भनेर चिनिने अहिले कमेडी दरबारको एकदमै चर्चित कलाकार पवन खतिवडाजी, जसको पारिवारिक जीवन केही समय अगाडिदेखि सङ्कटमा थियो।
हजुर
केही समय अगाडि यो पनि सुन्नमा आयो कि उनीहरू अदालती प्रक्रियाद्वारा नै डिभोर्सको चरणमा पुगेका छन्, छुट्टाबिन्दी भइसकेका छन् भन्ने कुरा आयो होइन।
हजुर
हुन त सेलिब्रिटीहरूको डिभोर्स भएको कुरो मिडियामा आउँछ, प्रमाणसहित आउँछ, तर उनीहरूको चाहिँ त्यसरी आएको होइन, बाहिर हल्ला चाहिँ सुनियो, त्यसको स्वतन्त्र पुष्टि उनीहरूले गरेका छैनन्।
हजुर।
त्यो विषयमा पुष्टि हुन नै बाँकी छ, भए पनि होला, अब के होला त्यो बेग्लै कुरा हो, it's doesn't matter. तर हिजो जसरी शिवरात्रिको दिन कुनै ठाउँमा त्यो शर्मिला बहिनी लगायतका केही व्यक्तिहरूले प्रहरीसहित गएर उनलाई रेस्क्यु गरेको जस्तो देखिन्छ। उनी कुनै फुटपाथ सडकमा हुन्छन्, लगभग बेवारिसी अवस्थामा बरबराइरहेकी हुन्छन्, नसाको तालमा बोलिरहे झैँ जस्तो लाग्छ। उनले होस गुमाएकी छिन्, के बोली भन्ने उनलाई थाहा छैन, बरबराइरहेको अवस्था छ। र उनी वास्तवमा पारिवारिक डिप्रेसनपछि नसाको शिकार त भइनन्, कतै उनी वास्तवमा मादक पदार्थ सेवन गरेर हिजो शिवरात्रि त मनाइरहेकी थिएनन् भनेर बेनिफिट अफ डाउट यिनीहरू पनि छन्। शिवरात्रिको दिन अब शिवबुटी भनेर चिनिने भाङबाट लट्ठ भएकी हुन् कि भन्नेहरू पनि छन्। यद्यपि म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने पुन्य गौतमलाई यो विषयमा थाहा त्यति नहुन सक्छ। अर्को कुरातिर कतिले क्षणिक शङ्का गरे फिल्म सुटिङको दृश्य हो कि भनेर, त्यस्तो होइन, किनभने त्यहाँ असलीमा पुलिस पनि हुनुहुन्छ होइन, त्यहाँ प्रहरीको पनि सहायता लिइएको छ। के साँच्चै म्याकुरीको पूर्व श्रीमती सुम्निमा खालिङ जो सिक्किमसँग बिलोङ गर्छिन्, उनी अन्तर्देशीय विवाह गर्दै नेपाल आएकी चेली हुन्। उनीहरूको अन्तर्जातीय अन्तर्देशीय विवाह हो। यी परे प्योर ब्राह्मण पुत्र पवन खतिवडा, उनी परिन् राईकी छोरी, त्यो पनि देश अलग भयो, भाषा एउटै, परिवेश एउटै, अनि त्यसपछि सांस्कृतिक मेलमिलाप त भइहाल्छ। त्यो बाहेक उनीहरूको अन्तर्जातीय अन्तर्देशीय विवाह एकताका खुब प्रशंसा गरिएको थियो। वाह, जोडी हुनु त पवन खतिवडा र म्याकुरी जस्तो कति राम्रो जोडी, कति सुहाएको, लैला मजनु जस्तो, हिर रान्झा जस्तो, मुना मदन जस्तो, रोमियो जुलियट जस्तो, परेवा जोडी, चखेवा जोडी, मलेवा जोडी, यो जोडी युग युगसम्म रहोस् भनेको। तर अब के गर्ने, एउटा तनाव लफडाको आँधी आयो र उनीहरू एकअर्कामा छुट्टिएर बस्नै नसक्ने, त्यो प्रेम जोडी पछि सँगै मिलेर बस्नै नसक्ने भयो र त्यो विवाद र झगडा एउटा मिडिया हाउसमा पनि देखियो। अघिल्लो दिन मसँगै बसेर पवन खतिवडा म्याकुरीले आफ्ना कुराहरू राखे। भोलिपल्ट सुम्निमा खालिङ रुँदै आइन्, उनलाई रुँदै साथ दिने अरू साथीहरू पनि थिए उनका। र तपाईँलाई यति कुरो भन्छु कि उनी चरम आर्थिक पीडा झेलिरहेकी थिइन्, पारिवारिक तनाव झेलिरहेकी थिइन्, उनी डिप्रेसनमा थिइन् भन्ने कुरो चाहिँ कता कताबाट सुन्नमा आएको थियो सुम्निमाको।
कतिपयले त के भने पुण्य सर होइन, जुन म्याकुरीसँग जुन सम्बन्ध थियो त्यो सम्बन्ध अलिकति टुटिसकेपछि चाहिँ उनी चाहिँ डिप्रेसनको शिकार बन्न पुगिन्। यो दोष चाहिँ म्याकुरीलाई जान्छ, किनकि उनी डिप्रेसनमा जानुको कारण चाहिँ म्याकुरी हुन् भनेर भने कि त्यो भन्न मिल्छ?
अब यो उनीहरूको प्राइभेट सम्बन्ध हो, यो प्राइभेसीमा हामीले इन्टरफेयर गर्नु छैन, किनभने सुम्निमा खालिङले डिभोर्सपछि मिडियामा होस सम्हालेर कुरो गरेको अवस्था छैन।
हजुर
सम्भवतः उनी त्यो कन्ट्रोभर्सीपछि जुन झन्डै 6-8 महिना अगाडि जुन ठुलो कन्ट्रोभर्सी भयो त्यसपछि उनी बोलेकी पनि छैनन्, मिडियामा चुप्पी साधेकी छिन्, तपाईँलाई थाहा छ।
हजुर
तर यो लफडाको तुफान जुन आयो त्यसले सायद उनलाई लतारेर लग्यो। उनी धेरै टुटिन्, उनी निराश भइन्, उनी जिन्दगीदेखि हरेस खाएको जस्तो देखिन्छ। तर बहिनी सुम्निमा, तिमीलाई म भन्छु, पहिला त तिमीले शारीरिक र मानसिक स्वास्थ्य उपचार राम्रो गर्नु पर्यो। तिमीलाई रिहेबिलिटेसन सेन्टरमा राखिएको होला होइन, म अनुमान गर्छु उनलाई रेस्क्यु गरिएको छ, रेस्क्यु गर्ने बहिनीहरूलाई धन्यवाद छ।
हजुर।
अब पहिला त उनी फ्रेस हुनु पर्यो, त्यसपछि म उनलाई के भन्छु भने जिउ रहे घिउ खाइन्छ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, प्रेमपछि बिछोड हुन्छ, बिछोडपछि प्रेम हुन्छ, यो जीवनको रीत हो। त्यस कारणले गर्दाखेरि हरेस र चरेस दुवै नखानु बहिनी, तिमीले धेरै नै आफूलाई टुटाएको महसुस मलाई भयो, मेरो आँखा पनि रसाए त्यो अवस्था हेर्दा। सुम्निमा आफै पनि कलाकार थिइन्, उनीहरूले नजाने के के सपना सजाएका थिए आफ्नो जीवनको सवालमा।
अब हुन त एकले अर्कालाई हिंसा गरेको, कोपरेको, कुटेको, पिटेको आदि इत्यादि भन्ने कुरो पनि बिचबिचमा आएको थियो यिनीहरूको, होइन।
प्रमाण पनि देखेको थियौँ हामीले।
अब के के आएको थियो, प्रमाणसहित आएका थिए होलान्, के के थियो। यो जोडीको बिचमा भयङ्कर ठुलो तनाव भयो, उनीहरू बस्नै नसक्ने अवस्था भयो। तर कतिपय अवस्थामा यदि उनीहरूले डिभोर्स गरेका छैनन् भने है, औपचारिक रूपमा उनीहरू मिलेर बस्न सक्ने अप्सन पनि हुन्छ, एकले अर्कालाई रियलाइज गर्ने।
ए मिलेर पनि जान सक्छ म्याकुरी र सुम्निमा चाहिँ अब डिभोर्स हुने क्रममा छन् होइन, तर पनि उनीहरू फेरि पहिलेकै अवस्थामा त्यो जोडी भएर चाहिँ रहन सक्छन्।
Why not? तपाईँले डिभोर्स हुने अवस्थामा छन् भन्नुभयो, डिभोर्स भइसकेको छ भन्ने कुरा बाहिर आएको छ।
ए
अब भइसक्यो भए त अब खेल खत्तम हामीले भन्ने कुरा आएन, होइन।
हजुर
त्यो उनीहरू आफ्नो बाटो लागे, त्यसकारण उनीहरूको नभएको भए अब हुन त हेर्नुहोस्, डिभोर्स गरेको ऋतिक रोशन र सुजैन फेरि प्याचअप गर्ने क्रममा छन् भनेर उहिलेदेखि हल्ला चलेको छ बलिउडमा।
हजुर। तर डिभोर्स नभएको भए चाहिँ म्याकुरीलाई चाहिँ दोष जान्छै जाँदैन। हजुर।
हलिउडमा एन्जेलिना जोली र ब्राड पिट पनि पुनः प्याचअप गर्न सक्ने सम्भावना देखिएको भनेर मिडिया रिपोर्टले बताएको छ। म तपाईँलाई यति भन्न चाहन्छु, जिन्दगी भनेको ख्याल ठट्टा होइन, भाँडाकुटी खेले जस्तो होइन, गट्टा खेले जस्तो होइन। पवन खतिवडा म्याकुरी तपाईँको सायद पूर्व पत्नी भए पनि यदि छुट्टिएको हो भने तपाईँको केही दायित्व होला नि। माना चामल के छ, अंशबन्डा के छ, त्यो हामीले अदालतको यदि डिभोर्स भएको हो भने त्यो हेरेका छैनौँ कागजात, होइन। उनीहरूको के ढङ्गले समझदारी भएर डिभोर्स भयो, यदि डिभोर्स भएको हो भने, होइन भने उनीलाई ठुलो आर्थिक समस्या हुनसक्छ म अनुमान गर्छु, किनभने उनी घरबाट छुट्टिएर यहाँ बसेकी छिन्, होइन। अर्काको देश हो नि त यो त, उनको आफ्नै देश त भारत थियो, सिक्किम। वास्तवमा उनलाई साह्रै पीडा भएको हुँदो हो र उनलाई धैर्य धारण गर्न म भन्छु, हरेस पनि नखानु, चरेस पनि नखानु। अब एउटाको प्रेममा पागल भएर वा त्यो सम्बन्धमा सम्पूर्ण रूपमा डुबेर हुँदैन। अब नयाँ जिन्दगी सुरु गर्नुपर्छ। जीवन धेरै लामो छ, सङ्घर्ष गर्नुपर्छ। दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख हुन्छ। आत्तिनु हुँदैन, मात्तिनु पनि हुँदैन।
सुम्निमा खालिङ चाहिँ जुन त्यो अवस्थामा जसले भेटायो होइन, जसले त्यो अवस्थामा देख्यो, अनि सुम्निमा यस्तै पनि छिन् र भने अनि यिनी त अलि मन मुटु दह्रो भएका राई मान्छेहरूले दह्रो नै हुन्छन् नि होइन। यस्तो अवस्थामा ल्याइ पुर्याउने जो छ होइन, त्यो व्यक्तिलाई चाहिँ हुन्छ नि समझदारीमा चाहिँ तपाईँले भनेको जस्तै अघि चाहिँ मिलेर जान पनि सकिन्छ होइन। मिलेर जाने सम्भावना कतिको देख्नुहुन्छ हजुरले चाहिँ?
Everything is possible in love and war भनिन्छ। विलियम सेक्सपियरले भनेका छन्, पृथ्वीमा असम्भव घट्नै हुँदैन, सबै कुरो सम्भव हुन्छ। अझ प्रेम र युद्धमा त सबै चिज फेयर हुन्छ भनिन्छ, होइन।
हजुर।
अब यहाँनिर मिल्नै सक्दैनन्, अब सिद्धियो भन्ने भन्दा पनि कतै मिल्न सक्छन् कि, अथवा उनीहरू पारिवारिक रूपमा मिलेनन्, असल साथी त हुन सक्छन्, एकले अर्कालाई सहयोग गर्न सक्छन्। यो अवधिमा पवन खतिवडा म्याकुरी कमेडी दरबारमा हँसाएर रमाइरहेका छन्, तर सुम्निमा खालिङको जिन्दगीमा आँसुको भेल आएको छ।
तिनलाई केही चाहिँ असर पर्ला नि होइन, यो घटनाले चाहिँ असर पर्ला नि। हजुर, असर त पर्ला नि म्याकुरीलाई होइन, यो त।
होइन। असर त डेफिनेटली परिहाल्छ नि, जस्तो सुकै भए नि फेरि कलाकारहरू अलिक बढी तरङ्गित हुन्छन्, सानातिना घटना पनि उद्वेलित हुन्छन्।
हजुर।
अब त्यो तरङ्गको बाछिटा त उनको जिन्दगीमा आउँछ नि, तर सम्हालिनुको कुनै विकल्प छैन। दुवैजना आफ्नो बाटो लाग्ने हुन् या एकले अर्कालाई मद्दत गर्ने हुन्, त्यो हेर्न बाँकी छ। अब त्यहाँ रेस्क्यु गरेर मात्रै भएन, होइन। अब कहाँ लाने, के गर्ने, वास्तवमा त्यो धेरै ठुलो समस्या आएको छ। फर्दर जिन्दगीका कुरा पनि छन्। त्यसकारण सुम्निमा बहिनीले अब कुनै पेसा व्यवसाय गरेर पहिला त आफूलाई स्वस्थ राख्नु पर्यो शारीरिक मानसिक रूपमा। उनी धेरै विक्षिप्त भएको, गलेको अनि त्यसपछि जिन्दगीसँग हार खाएको जस्तो देखिन्छ, धेरै ठुलो आँधी तुफान ठक्करबाट गुज्रिएको जस्तो देखिन्छ। उनले आत्तिनु हुँदैन, म यो भन्छु।
म्याकुरीले केही न केही मनमा त सोचेका होला नि होइन?
अब यो केही भन्न नसकिने भयो, किनभने उनीहरूले कुन ढङ्गले अगाडि बढ्ने फैसला गरेका छन्, कसरी एकअर्कालाई बुझेका छन्। अब यिनीहरूले पहिला विवाह पनि हतारमा गरे कि जस्तो लाग्छ मलाई, होइन।
हजुर, परिवारको बिना चाहिँ।
अब एलिना चौहानको हेर्नु न, एलिना चौहानको विवाह पनि हतार हतारमा भयो, डिभोर्स पनि हतार हतारमा भयो। यो विवाह गर्दाखेरि हतपतमा लतपत गर्ने काम गर्नु भएन, मेरो सुझाव त्यो छ, पहिलो कुरो।
हजुर हजुर।
दोस्रो कुरो, सम्बन्ध भनेको कुनै भाँडाकुटी खेल्ने, गट्टा खेल्ने, ठट्टा गर्ने, रमाइलो गर्ने, फिल्म सुटिङ गर्ने जस्तो होइन। यो निकै गम्भीर कुरा हो। भनिन्छ आदर्श नारीको चरित्र त्यो हुन्छ जो आफ्नो पतिको घरमा डोलीमा जान्छ र घाटमा ऊ अर्थीमा जान्छ। वास्तवमा त्यो खालको आदर्श नारीको परिकल्पना हाम्रो समाजमा गरिएको छ।
तर आज के देख्नु पर्यो, सुम्निमाको जिन्दगी छिया छिया भएको छ। उनी वास्तवमा विक्षिप्त छिन्, बरबराउँदै छिन्, उनलाई सहारा दिने कोही छैनन्, उनका आफन्तहरू कोही छैनन्, बुवा आमा छैनन्, दाजुभाइ छैनन्, दिदीबहिनी छैनन्। यो अवस्थामा उनीहरूले हेर्नु पर्ला नि त।
भनेपछि सुम्निमा खालिङलाई चाहिँ सुझाव यति हो कि तपाईँलाई चाहिँ पहिले सुरुमा स्वास्थ्यमा चाहिँ राम्रो हुनु पर्यो होइन, सुरुमा अनि स्वास्थ्य राम्रो भइसकेपछि चाहिँ केही बिजनेस गर्नुहोस् बरु होइन।
पक्कै पनि, अफकोर्स।
फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि बढी जसो केटी मान्छेहरू चाहिँ मन सानो हुन्छ, कोमल हुन्छ भन्छन् होइन, त्यही भएर पनि उनी सानो मन भएको कारणले गर्दा पनि म्याकुरीलाई सम्झेर होइन त्यो पीडाले गर्दा चाहिँ उनीलाई चाहिँ यो अवस्थामा ल्याइपुर्याएको हो कि होइन, त्यो पनि हुनसक्छ नि।
अब यस्तो हो, अब तपाईँ म्याकुरीकै लागि भनेर जन्मिएको त होइन होला, र म्याकुरी पनि सुम्निमाकै लागि जन्मिएको होइन होला, कि हो?
हजुर।
होइन यदि भने बिचमा जोडिएको सम्बन्ध न हो। बिचको सम्बन्धलाई लिएर यति ठुलो तनावमा जानु भनेको त यो त घातक कुरा हो। वास्तवमा जसले तपाईँलाई बुझेन, जसले तपाईँलाई साथ दिएन, त्यो मान्छे नै मेरो अन्तिम सत्य हो, ऊ बाहेक कोही पनि होइन भन्नु अर्को मूर्खता हो। दुनिया में और भी गम है मोहब्बत के सिवाय, प्रेम मात्रै एकमात्र उपाय होइन। तपाईँको अगाडि धेरै विकल्पहरू हुन्छन्, धेरै चोइसहरू हुन्छन्, तपाईँले तीमध्येको एउटा चोइस प्रेम र विवाह पनि हो। त्यस कारणले गर्दाखेरि तपाईँ आफ्नो लाइफलाई कसरी अगाडि बढाउने भन्ने कुरो it depend on yourself. नआत्तिनुहोस्, म यही भन्छु।
अनि म्याकुरीले त भन्नुभएको थियो, आफैले ओढाइ पनि राख्नु भएको हुन्छ होइन, म चाहिँ अब पहिलो विवाह त गरेँ गरेँ मैले आत्तिएर होइन, अब दोस्रो विवाह चाहिँ म सायद गर्दिनँ होला होइन, सोचेर गर्छु, यदि गरेँ भने चाहिँ म चाहिँ गर्दै गर्दिनँ भन्नुभएको छ। यसलाई कसरी भन्नुहुन्छ, कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, त्यतिखेर उनीहरू जतिखेर वैवाहिक जीवनमा जोडिएका थिए नि, त्यो बेलाको दृश्य अजीब थियो।
हजुर।
मैले अपडेट गरेर हेरेँ मिडियामा, खुब खुसी थिए।
ए हजुर।
आम्मामामा, मुनाले मदन पाए जस्तो, मदनले मुना पाए जस्तो, यो लभ बर्ड त कहिल्यै छुट्टिँदैन जस्तो देखिएको थियो। प्रेम चरौ भएका थिए। तर पछि आएर एकले अर्कालाई घृणा गर्न थाले होइन। प्रेम सम्बन्धमा हुँदा जुन तारा झारिदिन्छु भन्ने, पछि बङ्गारा झार्ने प्रवृत्ति यहाँ देखा पर्यो कि भन्ने पनि शङ्का गर्न सकिन्छ। यद्यपि पवन खतिवडालाई त्यो लाग्दो हो, अब उनी विवाहबाट तर्सिए, एउटा उखानै छ, हुन त जनावरसँग उनलाई तुलना गरेको होइन, उखानको सन्दर्भमा भनेको, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्थे। विवाहबाट उनी साह्रै झस्किए जस्तो छ। अब हुन त कतिले जुत्ताको घाउलाई जुत्ताले निको पार्छ पनि भन्छन्। यद्यपि यो उनको प्राइभेट लाइफको विषयमा धेरै इन्टरफेयर नगरौँ। म यति भन्छु कि पवन खतिवडा म्याकुरी र सुम्निमा खालिङ नदीका दुई किनार भएकै हुन् त, उनीहरूको अब मिलन नहुने हो। हुन त यस्तो समस्याहरू धेरै पर्यो। अब एलिना चौहानले 9 महिनाभित्रै डिभोर्स गरिन्, हातमा मेहन्दीको रङै सुक्न पाएको थिएन, सिउँदोमा सिन्दुर टल्किरहेको थियो, गलामा मङ्गलसूत्र झल्किरहेको थियो। उनीहरूको प्रेम जीवन अगाडि बढ्ने सिलसिला भर्खर सुरुवात के भएको थियो, प्रेमको कोपिला फक्रिन नपाउँदै असमयमै डिभोर्सको हातले चुडियो भन्ने बित्तिकै यस्तो खालको घातक घटनाहरू भएको छ। अरुणिमा लम्सालको विवाह भएको 3 महिनामै वैवाहिक जीवन सङ्कटमा भनेर मिडियाबाजी भएको थियो। अब यस्तो धेरै हुन्छ। यो फेरि माया नगरी, फिल्मी नगरी, यो कलाकारितामा असम्भव के रहेर अचम्म अचम्म कुरा देखिन्छ। हुन त एकछिनपछि हामी अर्को विषयवस्तु उठाउँला अर्को भिडियोमा। अब गोविन्दा र नेपाली चेली सुनिता बिचको 37 वर्षको सम्बन्ध समाप्त भयो। ल हेर्नुहोस् है, 37।
ए 37 वर्षको है गोविन्द।
यो विषयमा फेरि हामी अर्को चरणमा कुरा गरौँला।
हस् यतिलाई यति।
सम्बन्ध अब यति मात्रै हेर, कुरा त कति छन् कति। अब सजन श्रेष्ठ र यता कुमार सागरको गीतलाई लिएर सजन श्रेष्ठ विवादको घेरामा छन् होइन, माफी माग्दा पनि पार पाएका छैनन्, उनीमाथि केस ठोकिएको छ, यी धेरै कुराहरू छन् होइन।
हजुर। हस् आजलाई
अब उनले एउटा गीत गाएछन् अब पोडकास्टमा होइन, त्यो के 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 भनेर त्यसले नेवारी सभ्यता, महान नेवारी संस्कृतिमाथि नेवारले यस्तो धक्का दिनु भने साह्रै नराम्रो हो भन्ने हिसाबले अहिले उनीहरू एग्रेसिभ भएका छन्।
हजुर के गीत गाएर छ?
तर म भन्छु मिलेर जानु राम्रो। कुमार सागर एक महान गायक हुनुहुन्छ, होनार गायक हुनुहुन्छ र अब माफ दिएर जानुस्, मिलेर जानुस्। सजन श्रेष्ठलाई पुरै डिप्रेसन भएको रहेछ, एन्जाइटी भएको छ, दबाई खाइरहेका छन्, उनलाई एकचोटि माफ गरिदिनुहोस्, म यही भन्छु।
हस्
उत्सव सापकोटा उनी र अर्को एकजना पात्रसहितको पोडकास्टमा यस्तो विचित्र भएको थियो। कुमार सागरलाई खिल्ली उडाइएको भन्ने आरोप लागेको छ। यद्यपि के हो, दुधको दुध पानीको पानी, अब छुट्टिहाल्छ।
समरे संवाद धन्यवाद sir.
Thank you so much.